हमलाको हमला, हमलाको हमला, हमलाको हमला।
नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम धमलाको हमलामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामीले समाजका विभिन्न तह र तबकाका व्यक्तित्वहरूको रोचक र घोचक कुराकानी गर्ने गर्छौँ। नेपाली चलचित्रको कुरा गर्दाखेरि, रजतपटको कुरा गर्दाखेरि धेरै नायिकाहरू यो कार्यक्रममा आउनु भएको छ। हामीले यो कार्यक्रममा नायिकाहरूलाई बोलाउनको लागि कुनै पनि समस्या परेको छैन। उहाँहरू स्वइच्छाले यो कार्यक्रममा आउनुहुन्छ, आफ्नो दृष्टिकोण राख्नुहुन्छ, विचार राख्नुहुन्छ र जानुहुन्छ। तर पछिल्लो समय यो कार्यक्रममा जो जो नायिका आउनुभयो, रेखा थापादेखि प्रियङ्का कार्की र ऋचा शर्मादेखि सबैको कुरा गर्ने हो भने उहाँहरूले आफ्नो दृष्टिकोण राख्नुभयो, विचार राख्नुभयो र यो कार्यक्रममा उहाँहरू बोलेर गइसकेपछि विभिन्न चर्चा परिचर्चा र बहस भयो राष्ट्रिय स्तरमै। त्यसैले गर्दाखेरि हाम्रो कसैलाई करकाप छैन। पत्रकारले प्रश्न सोध्न पाउँछ र उत्तर दिने नदिने नायिकाको अधिकारको कुरा पनि हो, स्वइच्छा पनि हो। त्यसैले यो कार्यक्रममा हामी नायिकाहरूलाई विभिन्न किसिमको प्रश्नहरू सोध्छौँ। उहाँहरू सेलिब्रेटी हो। चलचित्र क्षेत्रमा लागेपछि त्यसका धेरै पाटाहरू हुन्छन्। सबै पाटाहरूको हामी खोज तलास गर्छौँ, खोजबिन गर्छौँ र तपाईँहरू सामु प्रस्तुत गर्ने गर्छौँ।
हमलाको हमला,
आजको कार्यक्रममा पनि हामीले एउटा यस्तो नायिकालाई बोलाएका छौँ। उहाँ नेपाली चलचित्र क्षेत्रको कुरा गर्ने हो भने लामो अनुभव भएको नायिका हुनुहुन्छ, कुशल नायिका हुनुहुन्छ। पुजना प्रधानजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you, नमस्ते।
तपाईँ चलचित्रमा आउनुभयो, रेखा थापासँगै आउनुभएको हो।
हजुर, सँगै।
रेखा थापा कहाँ पुग्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ आज?
उहाँ पनि फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, म पनि फिल्म इन्डस्ट्रीमै छु।
तर रेखा थापा र पुजना प्रधानको हाइट त
हाइट फरक छ, उसको मेहनत धेरै छ होइन। ऊ चाहिँ अब फिल्म लाइनमा आएदेखि कन्टिन्युसली फिल्म लाइनमै छ भने म चाहिँ जुन बेला मैले हिरो चलचित्र गरेँ त्यसपछि मेरो 5 इयर्स चाहिँ म एकदम कम्प्लिटली फिल्म इन्डस्ट्रीमा थिइनँ।
तपाईँ हिरो चलचित्र गरेर जिरो हुनुभयो, रेखा थापा चाहिँ नायिका बनिरहनु भयो, लोकप्रियतामा पुगिरहनु भयो।
जिरो। तपाईँ जिरो र नम्बर वानको भ्यालुलाई बुझ्नुहुन्छ कि हुन्न, I don't know होइन। तर म फिल्म इन्डस्ट्रीमा जिरो छैन, मेरो अस्तित्व छ फिल्म इन्डस्ट्रीमा। अहिले पनि म नायिका भनेर चिनिन्छु र नायिकै भएर काम गरिरहेको छु। जिरो भनेको त एउटा फिल्म खेल्नु अनि त्यसपछि फिल्म क्षेत्रबाट एकदमै हराउनुलाई जिरो भन्छ।
किन 5 वर्ष तपाईँ हराउनु भयो नि त हिरो फिल्ममा खेलिसकेपछि पुजना प्रधानजी?
मलाई फिल्म लाइनको बारेमा ज्ञानै थिएन। म जब बच्चा थिएँ, म 14 वर्षको उमेरमा मैले हिरो चलचित्र गरेँ हो।
किन आउनुभयो त 14 वर्षको उमेरमा नेपाली चलचित्रमा तपाईँ?
म बच्चादेखि डान्स गर्ने मान्छे, स्टेज पर्फर्मेन्स गर्थेँ होइन। मलाई अचानक हिरो चलचित्र अफर आयो। आइसकेपछि ओहो, हिरो हिरोइनहरू त्यो टिभीभित्र कसरी देखिन्छ होला, पर्दामा कसरी नाच्छ होला भन्ने जुन हामीलाई फिलिङ्स हुन्थ्यो, त्यो हुँदा हुँदै मलाई हिरो चलचित्र अफर आएपछि त ओहो, म पनि टिभीमा देखिनु पाउने, म पनि पर्दामा देखिनु पाउने भनेर एउटा रमाइलो लागेर चाहिँ मैले चलचित्र हिरो खेले हो।
उस भए तपाईँ चलचित्र क्षेत्रमा बुझेर जानेर अध्ययन गरेर आउनु भएको थिएन,
जब म 5 वर्षपछि फेरि आएँ तब मैले बुझेर जानेर सिकेर आएको।
तर हिरोमा आउँदाखेरि तपाईँ एक्कासी आउनुभयो, जिरो भएर आउनुभयो नि होइन?
म जिरो थिएँ त्यति बेला चाहिँ, म जिरो थिएँ त्यति बेला चाहिँ, म जिरो थिएँ।
मैले त्यसरी तपाईँलाई प्रस्तुत गरेको आज।
हजुर हजुर हो। त्यो बेलामा तपाईँको प्रस्तुति त्यो होला, तपाईँले अहिले सच्याउनु भयो होइन। तर तपाईँले के भन्नु भने रेखाजी अहिले नम्बर 1 हुनुहुन्छ, तपाईँ अहिले जिरो हुनुहुन्छ भन्नुभयो, जुन म होइन।
मैले सुरुको कुरा गरेको, सुरुको फेजमा होइन, मैले त्यो भन्न खोजेको होइन।
जुन म होइन
5 वर्ष तपाईँ हराउनु भयो नि त, त्यतिखेर त तपाईँ हिरो खेलिसकेपछि,
होइन, जुन कुरा मलाई थाहै छैन, जुन कुराको विषयमा मलाई ज्ञानै छैन भने
किन हिरोमा तपाईँले अभिनय गरिसकेपछि त पछि तपाईँ हराउनु भयो।
म गरेको थिएँ होइन, हिरोमा अभिनय गरेँ।
किन हराउनु भयो बिचमा तपाईँ?
त्यसपछि म फेसन सोमा बिजी भएँ। हिरो चलचित्र खेल्ने बित्तिकै मैले मोडल हन्ट 2003मा भाग लिएँ, त्यसको म विनर भएँ। त्यो विनर भइसकेपछि म दार्जिलिङ, इन्डिया होइन, अनि दिल्ली जस्तो ठाउँहरूमा गएर फेसन सोमा बिजी भएँ, मोडलिङमा व्यस्त भएँ। अनि जब मलाई 5 इयर्सपछि फेरि तुलसी घिमिरेले सिरियल अफर गर्नुभयो दर्शन जिन्दगीको भन्ने, त्यो खेलिसकेपछि जब मैले एक वर्ष तुलसी
तपाईँलाई धेरै मान्छेले चिने,
सिरियलबाट चिनेँ, हजुर, त्यहाँबाट मैले एक्टिङ सिक्ने मौका पाएँ।
सिरियलबाट चिने। तुलसी घिमिरेले तपाईँलाई आजको दिनमा यो ठाउँमा पुर्याउनु भयो होइन?
हजुर हजुर हो, त्यही भन्नुपर्छ।
त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ पूजन प्रधानजी?
एकदम एकदम म तुलसी घिमिरे र भारती भाउजूको कृपाले चाहिँ मैले एक्टिङ सिक्न पाएँ। त्यो जब मैले एक वर्ष त्यो सिरियलमा बिताएँ तब मलाई एक्टिङ आयो, फिल्ममा रुने आयो। न त मलाई जब मैले हिरो चलचित्र गरेको थिएँ तब मेरो फर्स्ट सिन म गर्न नसकेर एकदम नर्भस थिएँ।
तपाईँ
मैले डायलग बोल्नु पर्ने थियो, मेरो मुखबाट डायलगै निस्किरहेको थिएन कि, एकदमै नर्भस थिएँ। अनि जब त्यो फिल्म रिलिज भयो, त्यो फिल्म हिट पनि भएन, एभरेज भयो। जब मैले आफूलाई पर्दामा हेरेँ, ओहो यो लाइन चाहिँ मेरो लागि होइन रहेछ भनेर मैले छोडिदिएको हो 5 वर्ष।
तपाईँ स्वइच्छाले आजको यो कार्यक्रममा आउनु भएको छ होइन?
एकदम स्वेच्छाले आएको। हजुर,
तपाईँलाई कुनै करकाप छैन,
तपाईँहरूले मलाई बोलाउनु भयो, म आएँ। के कसै न तपाईँको करकाप छ न मेरो करकाप छ।
त्यसैले तपाईँलाई सोधेको प्रश्न तपाईँले सहज रूपमा उत्तर दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ होइन?
हजुर, एकदम मेरो इच्छाको कुरा हो। हजुर,
पत्रकारको प्रश्न तपाईँले छ नि उपयुक्त लाग्यो भने उत्तर दिन सक्नुहुन्छ, लागेन भने नदिन पनि सक्नुहुन्छ।
एकदम एकदम होइन, सधैँ प्रश्नको उत्तर भनेको आफूलाई उपयुक्त लाग्यो भने नै दिने हो।
किनभने यहाँ धेरै नायिकाहरू आउनुहुन्छ होइन? यो कार्यक्रम अत्यन्त तपाईँलाई थाहा छ लोकप्रियताको शिखरमा छ होइन?
मैले हेरेको छु तपाईँको प्रोग्राम, एकदम एकदम एकदम। ऋषि धमलाजी पहिलादेखि नै लोकप्रिय हुनुहुन्छ नि।
होइन, तर पनि कार्यक्रम पनि लोकप्रियतामा गयो
तपाईँको लोकप्रियतामा जोडियो भन्नु पर्यो।
होइन? त्यसैले गर्दाखेरि आजको दिनमा यहाँबाट हिरोइनहरू बाहिर निस्किनुहुन्छ नि, अनि विभिन्न किसिमको टिका टिप्पणी हुन्छ, तपाईँलाई थाहा छ।
हजुर, ओके,
आज तपाईँ, मलाई विश्वास छ, किनभने पुजना प्रधान एकदम चलचित्र क्षेत्रमा खारिएको होइन, बुझेको, अध्ययन गरेको नायिका हो।
हजुर हजुर हजुर, एकदम, हजुर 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 हजुर,
तपाईँ सामाजिक सेवामा पनि साँच्चीकै दखल राख्ने एउटा नायिका हो। तपाईँले राम्रो काम गर्नुभएको छ बालबालिकाको संरक्षण गरेर पुजना प्रधानजी, त्यसमा म तपाईँलाई स्यालुट गर्छु।
thank you, my pleasure, thank you.
तर आज तपाईँले सोधेको प्रश्नहरूको आफूलाई जति मन लाग्छ त्यति उत्तर दिनुहोस्, एकदम खुलेर उत्तर दिनुहोस् होइन?
हजुर, एकदम एकदम एकदम।
नेपाली चलचित्रमा सबै राम्रा मान्छे छैनन्,
छैनन्, मिडियामा पनि छैनन्, नेपाली क्षेत्रमा कुनै पनि क्षेत्रमा छैन, कुनै होइन, त्यो त कुनै पनि क्षेत्रमा हुँदैन।
हरेक क्षेत्रमा छैन, मिडियामा पनि छैन, राजनीतिमा पनि छैन, सबै क्षेत्रको कुरा गरौँ होइन? तर चलचित्र क्षेत्रमा जसले जहाँबाट नकारात्मक काम गर्यो नि त्यसको बढी चर्चा परिचर्चा हुन्छ नेपाली चलचित्रमा। किन?
त्यो चाहिँ काम नपाएको मान्छेहरू होइन, आफूले आफूलाई राम्रो देखाउनलाई अरूलाई नराम्रो भन्ने मान्छेहरूले गरेर त्यस्तो भएको के।
किनभने तपाईँ बोल्ड नायिका हो, तर आज
आफूले जति गल्ती गरे पनि आफूलाई दुधले धुलेको देख्ने होइन, अरूले सानो सानो गल्ती गरे पनि त्यसमा गिद्ध नजर राखेर ओहो यसले कोही मान्छेसँग हिँड्यो भने पनि त्यसलाई चाहिँ अब योसँग त यसको सबै सम्बन्धै भइसक्यो भनेर चाहिने नचाहिने कुरा गरेर हिँड्ने मान्छेहरूले गर्दाखेरि इन्डस्ट्री बिग्रेको भन्न चाहन्छु।
किनभने तपाईँले राम्रोसँग बुझ्नु भएको छ नेपाली चलचित्रलाई, बुझेरै लाग्नु भएको हो।
एकदम बुझाएको छु हजुर, बुझेर लागेको
तपाईँलाई पनि धेरै किसिमका आरोप आयो,
आयो होला, मैले सुनेको छैन अहिलेसम्म।
तर बाहिर त आइरहेको छ नि पुजना प्रधान, मिडियामा आइरहेछ।
त्यही त बाहिर आयो होला, मैले सुनेको छैन, मिडियामा आएको पनि मलाई थाहा छैन,
तपाईँले खिचाएको फोटोको निकै चर्चा भयो नि त।
चर्चा भयो होला। फोटोको कुरा गर्नुभयो, ओके, हजुर हजुर
हजुर, मैले फोटोको कुरा गरेँ, साइबर संसारमा तपाईँको फोटो आयो नि, त्यो कुरा त मान्नुहुन्छ तपाईँ?
हजुर,
तपाईँको फोटो हो कि नि त्यो?
त्यो मैले टु पिसमा खिचेको मेरै फोटो हो, मैले आफ्नो स्वेच्छाले खिचेको।
हो, त्यो फोटोको चर्चा परिचर्चा भयो।
एकदम त्यो फोटो त नेपालको सबैभन्दा हिट फोटोमा पर्छ।
तपाईँले त्यो फोटो किन खिच्नुभयो, के का लागि खिच्नुभयो?
म एकदम सुरुदेखि नै म चाहिँ एकदम ग्ल्यामर नायिका भएर इस्टाब्लिस हुनुपर्छ, नेपालमा चाहिँ ग्ल्यामर नायिका एकदम कम छ भन्ने सोच राखेर यो फिल्डमा आएको हो होइन। त्यही भएर चाहिँ मैले म ग्ल्यामर नायिका हुँ भनेर चाहिँ कसरी चिनाउने त भन्दा मलाई एउटा फोटो, मलाई हाम्रो सुब्रत आचार्य दाईले चाहिँ तिम्रो फोटो खिच्नु पर्यो, फोटो खिच्नु पर्यो भन्दै हुनुहुन्थ्यो। अनि दाई फोटो खिच्ने भए मेरो कन्सेप्टमा खिच्ने भए खिचौँ भने मैले, मेरो कन्सेप्ट हो त्यो होइन। मैले नै मलाई चाहिँ बिच वेयरमा एउटा बिच जस्तो ठाउँमा, अब नेपालमा त बिच छैन होइन, तर एउटा नदीको छेउमा गएर त्यसलाई चाहिँ बिच जस्तो बनाएर यसरी यसरी म ड्रेसअप गर्छु अनि फोटोसुट गरौँ भन्दाखेरि मेरो कन्सेप्टमा गरिएको फोटोसुट हो त्यो, जुन चाहिँ वर्षभरि नै एकदम सर्वाधिक हिट भएको फोटो थियो। हरेक पत्रिकामा हरेक दिन फोटो आउँथ्यो।
टु पिसमा तपाईँले फोटो खिच्नुभयो होइन,
हजुर, खिचेँ, केही आपत्ति छैन, किनकि स्विमिङ पुलमा
त्यसमा तपाईँको आपत्ति छैन, तर तपाईँले पछिल्लो समय त्यो फोटो हटाउनु पर्छ भनेर दबाब दिनुभयो नि त।
हटाउनु पर्छ होइन, त्यसलाई चाहिँ मान्छेले मिसयुज गर्न थाल्यो। जस्तो फिल्मको पोस्टर बनाउँदा पनि त्यो फोटो हालिन थाल्यो, जबकि त्यो फिल्ममा मेरो त्यो सिनै हुँदैन थियो होइन। त्यो मिसयुज हुन थालिसकेपछि चाहिँ मैले यो फोटो हटाउनु भनेको। मलाई त्यो खिचेकोमा नि आपत्ति छैन, एक वर्षसम्म त्यसको चर्चा हुँदा पनि मलाई त्यसको आपत्ति थिएन। तर जब मान्छेले त्यसलाई जा छैन, म आफैले खिचेको त किन आपत्ति हुनु।
बिक्री लाएर फोटो खिच्नुभयो, त्यसमा तपाईँलाई कुनै आपत्ति भएन।
हामी स्विमिङ पुलमा जाँदाखेरि स्विमिङ सुट लाउँछौँ होइन, स्विम सुट लगाएर खेल्छौँ, त्यो पनि टु पिसै हुन्छ। र बिचमा जाँदा पनि हामी टु पिसै लाउँछौँ, त्यसमा कुनै आपत्तिजनक केही कुरा छ जस्तो लाग्दैन मलाई। अहिले पनि हामी स्विमिङ पुलमा जाँदाखेरि त्यहाँ चाहे जति नै मान्छे होस्, हामी त्यहाँ खेल्ने भनेको टु पिसै लगाएर हो, किनकि त्यहाँ पाइन्ट सर्ट लगाएर त स्विमिङ खेल्न दिँदैन। त्यस्तै बिचमा पनि त्यही हो, त्यो बिच वेयरको कन्सेप्ट थियो।
उसमा नायिकाहरूले टु पिसमा आफूलाई प्रस्तुत गर्नु गलत होइन,
नायिकाहरूले टु पिसमा प्रस्तुत हुनु किन गलत भन्नुहुन्छ, जबकि हाम्रो मिस नेपालले पनि त मिस वर्ल्डमा गएर टु पिस लाएर आफूलाई प्रस्तुत गर्नुपर्छ। त्यसलाई चाहिँ तपाईँहरू गलत मान, बिक्री सबैले लाउँछ, सबैले लाउँछ र त्यो पनि
किनभने बिक्री त जसले पनि लगाएको हुन्छ होइन, तर हाम्रो नेपाली समाजमा त्यसको त्यति छ नि, साँच्चीकै भन्यो भने सम्मान छैन नि पुजना प्रधानजी, त्यति सम्मान छैन नि।
होइन, त्यो मान्छेको हेर्ने दृष्टिकोण र सोच। ओहो
सिधै बस्नुहोस् त हजुर, म नि बस्छु।
त्यसले गर्दाखेरि जुन किसिमको छ नि, जुन
हजुर
पूजाजी नमस्कार।
मान सम्मान इज्जत हुँदैन नेपालीहरूको, जुन छ नि एउटा पहिचान छ, नारीहरूको जुन संस्कार छ, त्यो संस्कारभन्दा विपरीत भएन र पुजना प्रधानजी?
नमस्ते भाउजू। पहिचान हुँदैन, त्यसको सम्मान हुँदैन। सम्मान दिने कसले? तपाईँहरू जस्तो पुरुषले, उहाँ जस्तो भाउजूले होइन, बुझेको जानेको मान्छेहरूले सम्मान दिने हो कुनै पनि काम।
अनि त्यो हजुरले लगाएको लुगाको कुरा मलाई त कस्तो राम्रो लाग्यो त्यो लुगा त।
हजुर अनि सकिएको नि अब
किनभने टु पिस लाएर
अनि
भाउजूलाई मन परेपछि
आजको दिनमा हाम्रो समाजमा तपाईँ विभिन्न ठाउँमा जान सक्ने अवस्था छ र?
त्यसलाई विभिन्न ठाउँमा भने अहिले म यहाँ आएर टु पिस त लगाएर आएको छैन मैले। ठाउँ भनेको त्यो ठाउँ अनुसारको हामीले ड्रेसअप गर्नुपर्ने हुन्छ। अहिले यदि त मैले ऋषि धमलाको हमलामा चाहिँ यदि टु पिस लगाएर आएको भए चाहिँ तपाईँले त्यस्तो कुरा गर्न मिल्थ्यो। मैले कुनै पार्टीमा टु पिस लगाएर गएको होइन, मैले एउटा बिच वेयर लगाएको बिचमा गएर, जहाँ चाहिँ बिच वेयरमा हामी बिच नै लगाउँछौँ।
किनभने तपाईँ त एउटा नारी हो नि त यो देशको, होइन?
म नारी हो, म बिचमा गएर साडी त लाउन सक्दिनँ नि त धमलाजी।
गुन्ने चोलो लाएर तपाईँ फोटो खिचाएको भए पनि त हुन्थ्यो नि, त्यो झन् तपाईँको पहिचान हुन्थ्यो नि।
मैले खिचाएको छु, सुन्नुहोस् न, मैले गुन्यो चोलो पनि लगाएको छु, साडी पनि लगाउँछु, हरेक किसिमको।
पूजना प्रधानजी, नेपालीहरूले तपाईँलाई सम्मान गर्थे नि महिलाहरूले, वाह
भाउजू सम्झाउनुहोस् न, भाउजूले अहिले कति राम्रो
म कति सम्झ हैरान भइसकेँ, मेरो
पूजना
लुगा लगाइरहनु
लुगा हेर्नु।
प्रधानले चाहिँ गुन्यो चोलो लाएर साडी लाएर होइन
भएको छ होइन।
होइन, एउटा कुरा के गुन्यो चोला लगाएको भए त्यो फोटोको त्यति चर्चा कसरी हुन्थ्यो
फोटो खिच्यो भन्ने।
यस्तो हो, हाम्रो नेपालीहरूको मानसिकता के छ भने कुर्ता सुरुवाल लगाउने, साडी लाउने चाहिँ एकदम सभ्य नारी हुने, हाफ प्यान्ट लाउने, जिन्स लाउने चाहिँ बिग्रेको नारी हुने भन्ने जुन उहाँहरूको सोच छ त्यो चाहिँ गलत हो के।
त्यो भन्नुहोस् न श्रीमानज्यू। सोबर।
साडी लाउने मान्छे झन् एकदम बिग्रेको हुनसक्छ, हाफ प्यान्ट लाएर हिँड्ने चाहिँ एकदम सप्रेको हुनसक्छ नि। उसलाई समाजको मतलब हुँदैन, ऊ फ्रिडममा हिँड्छ होइन, तर त्यसको मतलब ऊ हरेक गलत काममा संलग्न हुन्छ भन्ने
होइन, फ्रिडममा हिँड्नुपर्छ, खुला समाजको तपाईँले परिकल्पना गरिरहँदाखेरि पूजना प्रधानजी त्यो कुरा अहिले हाम्रो समाजले पचाउन सक्दैन।
सोच हो, सोच हो।
खुला समाजमा हाम्रो देश गइसकेको छैन, नेपालीहरू
होइन, पचाउनु भएको छ, पचाउनु भएको छ, पचाउनु भएको छ,
अब पचाउनु पर्छ
गइसकेका छैनन्।
होइन, गइसक्नु भएको
होइन
भन्नु न।
छ। तपाईँले अहिले पनि नेपाली पब्लिकलाई तपाईँले नमान्नुहोस्, तर पब्लिकले, हाम्रो नेपालको पब्लिकले यो चिज स्वीकारिसक्नु भयो होइन भाउजू?
होइन, अहिले म त्यो कुरा मान्न तयार छैन पूजना प्रधानजी। हाम्रो देशको गाउँको आजको दिनमा छ नि, हिमालदेखि पहाडदेखि तराईसम्म मधेससम्म तपाईँ जानुहोस्, धेरै महिलाहरूलाई तपाईँ गुन्यो चोलोमा देख्नुहुन्छ, साडीमा देख्नुहुन्छ,
हो हो,
हजुर हजुर
तर एउटा कुरा छ नि, अब
कुर्ता सुरुवालमा देख्नुहुन्छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
मान्छु। मैले पनि त्यो फिल्म खेलेँ भने म त्यही लुगा लाउँछु।
टु पिसमा देख्नुहुन्छ?
यदि मैले मधेसमा गएर मधेसको कथामा चलचित्र खेलेँ भने म मधेसी ड्रेस लाउँछु, मैले लगाएको पनि छु।
किनभने नेपाली पोसाकको त आफ्नै पहिचान छ नि।
हो, पहिचान छ हामीले नेपाली।
नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो, तपाईँलाई थाहा छ?
हजुर, तपाईँले अहिले लगाउनु भएको नेपाली पोसाक हो त त्यसो भन्नुहुन्छ भने तपाईँले दौरा सुरुवाल लाएर चाहिँ इन्टरभ्यू लिनु पर्थ्यो नि त।
नेपाली नारीहरू नेपाली पोसाक लाउनको
यो त नेपाली पोसाक होइन, यो त हलिउडको फरेनरहरूले लाउने ड्रेस हो।
दौरा सुरुवाल लाएर इन्टरभ्यू लिन पनि म तयार छु,
यो तपाईँले किन लाउनु भयो?
किनभने तपाईँलाई थाहा छ आजको दिन होइन आज
तपाईँ जब नेपाली पोसाकको कुरा गर्नुहुन्छ, कल्चरल ड्रेसको कुरा गर्नुहुन्छ भने you should also wear दौरा सुरुवाल के होइन, तपाईँले पनि दौरा सुरुवाल लाउनुपर्छ।
त्यो चाहिन्छ भन्ने कुरा हो पूजन प्रधानजी। मेरो भनाइ के भने होइन, नेपालीलाई सम्मान गरौँ, हामीले नारीहरूको सम्मान गरौँ।
तपाईँले पनि गर्नुहोस्, तपाईँले गर्नुहोस् पहिला।
किनभने हाम्रो देशमा आजको दिनमा तपाईँलाई थाहा राष्ट्रपति महिला, सभामुख महिला, अब केही समयपछि प्रधानमन्त्री महिला हुँदैछ।
हजुर हुनुभयो, हजुर हुनुभयो, हुनुपर्छ, हुनुपर्छ, त्यसमा तपाईँले सम्मान गर्नुपर्छ।
त्यसमा हामी गर्व गर्छौँ।
तर मैले यो कार्यक्रममा तपाईँले कुनै पनि नारीलाई सम्मान गरे जस्तो मलाई लाग्दैन।
हामी सबैले सम्मान गरौँ नारीहरूलाई। मैले गरेको छु पूजना प्रधानजी, नारीलाई मैले जति सम्मान गरेको तपाईँले हेर्नुहोस्।
I don't think so. I never seen that. I never seen that.
आजको दिनमा राम्रोसँग तपाईँले अध्ययन गर्नुभयो, रिपोर्टर्स क्लब नेपालमा पहिलोपटक बोल्ने ऋषि धमला हो।
होइन होइन
तपाईँ रेकर्ड हेर्नुहोस्, यो देशमा राष्ट्रपति महिला हुनुपर्छ, प्रधानमन्त्री महिला हुनुपर्छ, सभामुख महिला हुनुपर्छ भने मैले दिनौँ बहस गरेको छु।
होइन, हेरे मैले यो प्रोग्रामको कुरा गर्दैछु। यो प्रोग्राममा चाहिँ मैले तपाईँले
हो, महिलाको विषयमा भन्नुहोस्
गर्नुभयो
किनभने आजको
भन्नुहोस्, म नि खुसी हुन्छु अलिकति।
हो, यो प्रोग्राममा तपाईँले कुनै पनि नारीको सम्मान गर्नुभएको छैन।
दिनमा छ नि, तपाईँले याद गर्नुहोला पूजना प्रधानजी, नारीलाई सबैभन्दा बढी सम्मान गर्ने पत्रकार Rishi Dhamala हो।
No, I never seen that.
जिजाजी प्रणाम हजुर, प्रणाम।
ओहो भाइ, कताबाट?
ओहो नमस्कार हजुर, खुसी लाग्यो।
प्रणाम प्रणाम।
अरे पक्नु हजुर,
बसौँ बसौँ बसौँ।
हाम्रो हिरोइन पुजना स्त्री, पुजना स्त्री हजुर।
हिरोइन पूजना प्रधान।
प्रधान कहिले प्रधान लेख्छु, कहिले स्त्री लेख्छु।
बाप रे, भिनाजु भिनाजु एकचोटि हात मिलाउँछु हजुरसँग। जय रामजी के, जय रामजी के हजुर।
ए भाइ बसेर कुरा गरौँ, कहाँबाट आइपुग्यौ?
उसो पूजना स्त्री पनि हुनुहुँदैछ तपाईँ,
भिनाजु भिनाजु सुन्नु न भिनाजु।
हुँ, म स्त्री नै हुँ, पुरुष त होइन पक्कै पनि होइन, म स्त्री नै हुँ।
अच्छा एउटा कुरो हामीलाई भन्न लाग्यो जिजाजी, हामी आयो दिदीको घरमा टिको लाउन।
त्यसबारेमा बहस गरौँ न पछि।
हजुर
भिनाजुलाई कहिले जिन्दगीमा नभेट्ने, कहिले नेताजीको, कहिले अभिनेताजीको, कहिले उद्योगपतिको, कहिले खालि इन्टरभ्यू लिन फुर्सद छैन। मलाई एउटा शङ्का लाग्यो दिदी देखेर मात्रै, नत्र मलाई हाम्रो भिनाजुसँग बडा शङ्का लाग्यो त्यो। हेर्नुहोस्
त्यो गलत है, गलत।
ए भाइ, म भएन कि एउटा हिरोइन आइपुग्छ घरमा, म भएन कि एउटा हिरोइन आइपुग्छु,
अहिले त्यो इन्टरभ्यू
भाउजू त्यस्तो नभन्नु न।
इन्टरभ्यू होस्। म तपाईँलाई भने होइन, तपाईँ त धेरै कस्तो कस्तो लुगा लगाएर आए
हिरोइन
दिदी, तपाईँ चिया बनाएर ल्याउनु, म भिनाजुसँग दुईटा शब्द गरेर हामी पनि लागिहाल्छु।
हिरोइन। हजुर हजुर। अब हुँदा हुँदा भाइले त मलाई पठाउनु भयो, भिनाजु त एकछिन यहाँ बस्न दिँदै दिँदैन थियो, कहिले बोल्नै दिँदैन थियो।
के गर्ने हजुर?
होस् अब आफ्नै भाइ छ, चिया चाहिँ लिएर आउँछु, त्यसपछि चाहिँ म जान्न आज।
ल बस बस ल तपाईँ
भाउजू
म आज भाइको पनि सपोर्ट छ, यहाँ महिला पनि छ। म
मलाई चाहिँ ऋषि धमलाको एकदम स्ट्रङ क्वेसनको स्ट्रङ एन्सर दिनु छ, त्यही भएर मलाई चाहिँ स्ट्रङ कफी चाहिन्छ।
ल एकदम स्ट्रङ कफी म ल्याएँ, एकदम
बस।
Thank you.
ल ल
अच्छा भिनाजु, एउटा हामी कुरो गर्छु भिनाजु। पुजनाजी हाम्रो भिनाजु हुनुहुन्छ, मेरो धर्म दिदी हुनुहुन्छ, हामी काठमाडौँमा आएर बसेको, सबै हामीलाई पालेको, यो पान पसल खोलिदिएको हाम्रो भिनाजुले हुनुहुन्छ।
हजुर ओहो ल एकदम राम्रो काम गर्नुभएको रहेछ।
तर भिनाजुलाई हामीले यो तिहारमा कहीँ भेट्न पाएन, खालि बिजी का बिजी बिजी का बिजी हुनुहुन्छ। अब अहिले यहाँ आए, भिनाजुसँग पनि भेट भयो, दिदीसँग पनि भेट भयो। एउटा कुरो भिनाजु सोध्न मिल्छ हजुर?
एकदम मिल्छ।
पुजनाजी हजुर, हामी बडा चक्लेट मन पराउने मान्छे छौँ, हजुरलाई एउटा चक्लेट उपहार दिन्छु हजुर, हामी चक्लेट पनि खान्छौँ हजुर, यो चक्लेट लिनुहोस् हजुर।
हजुर हजुर ओहो thank you. मेरो चक्लेट फिल्म आउँदैछ होइन, मैले ऋषिजीलाई चक्लेट ल्याइदिएको थिएँ, दिनै बिर्सेँ, लाउनुहोस्।
हजुरको यो अच्छा
मेरो चाहिँ यो चक्लेट फिल्म, त्यही भएर चक्लेट, तपाईँ चक्लेट खाएर
Thank you so much.
ओहो, चक्लेट ल्याइदिए, चक्लेट दिनु मेरो बुढोलाई यसै।
मिठो मिठो कुरा गर्नुहोस्। होइन भाउजू तपाईँलाई पनि ल्याइदिएछ, लाउनु।
अह ए धन्यवाद।
चक्लेट फिल्म हो नि त मैले बनाएको, त्यही भएर चक्लेट।
अच्छा, यो सारलाई छैन हजुर, यो सालोलाई छैन हजुर।
अनि ऋषिजीलाई त झन् एकदम तपाईँलाई पनि ल्याइदिएछु।
अब
ऋषिजीलाई त झन् चक्लेटको एकदम आवश्यकता, उहाँ खरो बोल्नुहुन्छ,
बस धन्यवाद हजुर, धन्यवाद हजुर।
हजुर हजुर नि
चक्लेट खाएर अलि मिठो मिठो बोल्नु पऱ्यो।
होइन होइन, मलाई राम्रोसँग छ नि चक्लेट नखाँदा पनि बोल्न आउँछ, त्यो हिम्मत छ मसँग।
ल, मैले कफी ल्याएँ, चक्लेटको कफी ल स्ट्रङ चाहिँ यहीँ हो,
Thank you thank you.
अच्छा
हजुर पनि लिनुहोस्।
उहाँलाई स्ट्रङ एन्सर दिनु पऱ्यो।
भिनाजुको गाडी कसरी चिया लिने, हामी चक्लेट खाइहाल्छौँ हजुर।
होइन कफी ल्याइदिएछु भाइ।
अच्छा ठिक छ भिनाजु, एउटा कुरो हजुर, हामी गरिहाल्छौँ 2 मिनटहरू। टिका लाउन आइयो, 2 दिनदेखि बसिरहेको छु, पान पसल पनि बन्द गरेको छु। दिदीलाई हामी तराई लिएर जाने विचार गरेको छु छठमा, के गर्ने भिनाजु?
लिएर जानु छ तराईमा,
कति ढुक्क हुन्छ होला उहाँलाई मेरी आमै।
किनभने अहिलेको अवस्थामा छ नि तराईमा तपाईँलाई थाहा छ आन्दोलन छ तराईमा, मधेसमा
कहाँ ढुक्क, भिनाजुलाई पनि लिएर जान्छु हामी।
हजुर हजुर हो,
जनताहरू खुसी हुन्छन्।
भिनाजु पनि जान पाएबाट हाम्रो पिताजीबाट खुस हुन्थ्यो।
किनभने म पनि जान्छु, मलाई पनि धेरै मधेसीहरूले बोलाएका छन् आउनुहोस् भनेर।
तपाईँ जानुभयो भने यहाँ हमला कसले गर्छ त फेरि हिरोइनलाई, नेताहरूलाई?
होइन, मेरो रेडियो कार्यक्रम सुनेर टेलिभिजन हेरेर त्यहाँका जनताहरूले, तपाईँलाई थाहा छ होइन, मधेसका जनताहरू यति चाहन्छन् कि
बस बस सही हजुर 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 हजुर, सही बात गर्नुभएछ भिनाजुले, सही बात गर्नुभएछ।
पुजनाजी मेरो भाग्य लोग्नेले त बोल्न दिएन दिएन, भाइ आएर अलि बोल्न पाइन्छ कि भनेको झन् म चुप लाएर बस्नु पर्यो।
त्यही त, दुवैजना धेरै बोल्ने परेछ कि तपाईँको।
हजुर तपाईँको भाग्य हामीले त्यही बेलामा भनेको थिएँ हजुर, हाम्रो पिताजीलाई, पिताजीले उहाँलाई बिहा गर्ने कुरो गर्दैपछि पिताजी अलिकति हेरेर गर्नु त्यो भनेपछि उहाँ हाम्रो पिताजीले पनि ऋषि धमलाले पाल्नुहुन्छ भनिदिनु भयो।
त्यही त,
अब अहिले दाम्पत्य जीवन यहाँ गरेर तर्साउनुहुन्छ, उहाँले राम्रो गर्नुभएछ नि हजुरलाई।
पाल्न त पाल्नु नै भएको छ, राम्रो नै गर्छ, तर बोल्न चाहिँ पाएको छैन, के गर्नु, बोल्नै दिँदैन।
अच्छा हामी एउटा
भाइ पनि बोल्ने बुढा पनि बोल्ने धेरै भयो, अब तपाईँ
मेरो त काम
भिनाजु, हामी
कहिले बोल्ने?
भनेको चिया ल्याउने, पाहुनालाई चिया खुवाउने अनि जाने, यति हो काम। यति
यति दुःख छ हजुर, दाउरामा बनाइराख्नु भएको छ दिदीले हजुर,
पकाउनु पर्छ।
हो
हजुर हजुर।
ग्यास छैन हजुर।
छैन छैन,
हाम्रो भिनाजु सारा नेताहरूसँग शेरबहादुर देउवा, सुशील कोइराला, माधव नेपाल, केपी शर्मा ओली, प्रचण्ड, बाबुराम, उपेन्द्र यादव, महन्त ठाकुर सबसँग सङ्गत छ, एउटा ग्यास ल्याउन सक्नुहुन्न, ग्यास ल्याउन सक्नुहुन्न, 2 लिटर पेट्रोल छैन हजुर, साइकलमा हिँडिरहेछु।
सबैजनासँग सङ्गत छ, उहाँको सङ्गत नभएको मान्छे छैन संसारमा। त्यही त, ग्यास ल्याउनु पर्यो, पेट्रोल ल्याउनु पर्यो, खै तपाईँकोमा स्टक होला, हामीलाई पनि
देशको लागि ल्याउनु पर्यो, मैले
म
यसो दिनु।
जनताको लागि ल्याउनु पर्यो। पुजना प्रधानजी, मेरो लागि होइन, मैले
आगोमा खाना पकाइरहेको छु, कहाँबाट स्टोभ हुनु?
ए खै हामीलाई पनि दिनुहोस् न त अलिअलि।
सबैको लागि ल्याउनु पर्यो, किन जनतालाई दिनुपर्छ मैले।
म पनि जनतामा पर्छु नि त, पर्दिनँ?
तपाईँ त सेलिब्रेटी हो, नायिका हो,
म सेलिब्रेटी पनि हो, नेताहरूको लागि त म जनता हो नि त।
त्यसैले गर्दाखेरि मैले चाहिँ नि नायिकाहरूलाई दिन नचाहेको कुरा के हो भने तपाईँलाई थाहा छ, अहिले नायिकाहरूलाई त सबैले दिन्छन्, तर जनतालाई कसले दिने
हजुर मलाई कसैले दिएको छैन, हेर्नु न कसैले दिएको छैन, अहिले पनि लिफ्ट मागेर आएको म त, साँच्ची हो।
हो? किनभने नायिकाहरूले धेरैलाई मन पराउँछन् नि, धेरैले मन पराउँछन्, धेरैलाई मन पराउँछन्,
त्यस्तो नायिकालाई धेरैले मन पराउँछ, तर नायिकाले पनि त धेरैलाई मन पराउनु पर्यो होइन?
अरे नायिकालाई मात्र हो, नायक नायिका कलाकार हाँस कलाकार सबलाई मन पराउँछ, कलाकारलाई मान्छेले मन पराउँदैन।
त्यही त,
तर नायिकाहरूलाई बढी मन पराउँछन्
भिनाजुको यही कुरो हामीलाई मन पर्दैन हजुर।
बे भिनाजुको कुरा।
होइन, नायिकाहरूलाई धेरैले मन पराउँछन्।
फ्यान धेरै हुन्छ।
अच्छा दिदी हामी लाग्छौँ भिनाजु, दर्शन गरेँ हजुर।
फ्यान
अच्छा पुरिनाजी हजुर, हाम्रो निर्मल दाजुलाई पनि सम्झेको छ भनिदिनु होला, हाम्रो गैँडालाई हजुर, गैँडालाई हजुर हामीले सम्झेको छु हजुर।
एकदम खुसी लाग्यो। मङ्सिर 18 गते चक्लेट लाग्दैछ, हेर्नु है। ल हस् म भनिदिन्छु।
भिनाजु छठमा पिताजी हामीले भनेको छु, पिताजी हम जिजाजीको र दिदीको कैसे भी हम लेके अबै भनेर भनेको छु, कुनै पनि हालतमा छठमा जानुपर्छ भिनाजु।
म छठमा आउँछु, छठ पर्व भव्य रूपमा।
हजुर हजुर आशीर्वाद दिनु भिनाजु, दिदी आशीर्वाद दिनु।
ल भाग्य नि बेला बेलामा आउँदै गर है।
हस् नमस्कार हजुर, नमस्कार हजुर, जय जय रामजी के सीतारामजी के हजुर।
पुजनाजी, तपाईँलाई मैले भनिरहेको थिएँ महिलालाई सम्मान गर्नुपर्छ, नारीलाई सम्मान गर्नुपर्छ।
हजुर पर्छ पर्छ,
सबभन्दा बढी पत्रकार आजको दिनमा तपाईँले हेर्नुभयो भने पत्रकारिता क्षेत्रको कुरा गर्नुभयो भने नारीलाई सम्मान गर्ने पत्रकार धेरै छन् हाम्रो देशमा, त्यो मान्नुहुन्छ?
धेरै धेरै हुनुहुन्छ।
त्यो कुरा मान्नुहुन्छ नि त?
यो कार्यक्रममा देखाएको छैन, मैले त्यति मात्रै भने हो।
यो कार्यक्रममा तपाईँले किन चाहिँ कलाकारहरूलाई सम्मान नगरेको कहाँ देख्नु भएको छ ल भन्नुहोस् त?
यो कार्यक्रममा तपाईँले महिलाको सम्मान गरेको देखेको छुइनँ, मैले देखेकै छैन।
यो कार्यक्रममा धेरै नारीहरूलाई सम्मान गरेछ, प्रश्न सोध्न नपाउने पत्रकारले?
मैले जतिवटा पनि प्रोग्राम हेरेँ पाउने, तर प्रश्न सोध्ने पनि एउटा तरिका हुन्छ होइन।
अनि कुन किसिमको प्रश्न तपाईँलाई मन परेन भन्नुहोस् यो कार्यक्रममा, एकदम क्लियर कट।
तपाईँले सोधेको धेरै प्रश्नहरू अब अहिले तपाईँले सोध्दै जानुहोस् अनि म तपाईँलाई यो चाहिँ मलाई मन पर्दैन भन्छु।
ल जस्तो उदाहरण दिनुहोस्। होइन, तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, जस्तो सबैले मन पराएका छन्।
मैले भनेँ भने त फेरि मैले तपाईँले सोध्दै सोध्नुहुन्न नि त
म सोध्छु तपाईँलाई पुजना
स्ट्रङ कफी खानु
होइन।
प्रधानजी,
अनि बोल्नु।
मैले अहिले भनेँ भने त तपाईँले फेरि त्यो मलाई सोध्दै सोध्नुहुन्न।
भन्नुहोस् कुन चाहिँ प्रश्न तपाईँलाई मन परेन यो कार्यक्रमको?
तपाईँले नारीको कुरा गर्नुभयो, नारीको सम्मानको कुरा गर्नुभयो, यहाँ धेरैजना सेलिब्रेटीहरू आउनुभयो जो नारी हुनुहुन्थ्यो होइन।
नारीको कुरा गरेँ मैले, समग्र नारीको कुरा, देशको नारीको कुरा। आज रेखा थापाले यो कार्यक्रमको विरोध गरेर तपाईँले थाहा पाउनुभयो?
उहाँलाई मैले रेखा थापाजीको हेर्न पाएको छैन,
अनि प्रियङ्का कार्कीले विरोध गरेर तपाईँले थाहा पाउनुभयो? आधिकारिक रूपमा भन्नुहोस्।
उहाँले गर्दै गर्दैन नि होइन।
अनि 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 तपाईँ भन्नुहुन्छ जो कार्यक्रममा आएर यहाँ बोल्नुहुन्छ उहाँहरूले विरोध गर्नुहुन्न, तपाईँ सो इच्छाले आउनुभयो यो कार्यक्रम।
कलाकारले त किन विरोध गर्ने होइन। मैले सुनेको अनुसार तपाईँले चाहिँ नायिकाको सम्मान गर्नुहुन्न भने होइन, मैले तपाईँले बोलेको सुनेर के टिभीमा मैले जतिवटा प्रोग्राम हेरेँ तपाईँको जस्तो।
सुनेको भरमा तपाईँ व्याख्या नगर्नुहोस् न पूजना प्रधानजी। तपाईँले जतिवटा प्रोग्राम हेर्नुभयो त्यो सबै प्रोग्राममा नारीलाई उचित सम्मान दिएको छ, उचित सम्मान। अब हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ कार्यक्रम धमलाको हमला।
श्रीमान
अमलाको हमला,
ब्रेकपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु पुजना प्रधानजी।
Thank you, thank you.
अब तपाईँको बारेमा हामी चर्चा गर्छौँ, परिचर्चा गर्छौँ, बहस गर्छौँ।
हजुर
तपाईँ नायिका हो होइन, तपाईँ समाजसेवी पनि हो, समाजसेवा पनि गर्नुहुन्छ तपाईँ, तर बेडसिन पनि दिनुहुन्छ भन्ने आरोप छ नि तपाईँमाथि।
गर्छु, दिन्छु, फिल्ममा दिएको हो नि त होइन। एउटा नायिका भएपछि उसले हरेक किसिमको चरित्र निर्वाह गर्नुपर्छ होइन। फिल्ममा बेड सिन पनि हुन्छ, कहिले रोएको सिन पनि हुन्छ, कहिले एकदम पागल भएर, मेरो चक्लेटमा हेर्नुहोस् म एकदम पागल केटीको रोल गरेको छु होइन। त्यो मेरो क्यारेक्टरले माग्यो मैले गरेँ। त्यस्तै कुनै चलचित्रमा मलाई बेड सिन माग्यो, मैले बेड सिन गरेँ। म कलाकार हुँ, मलाई जस्तो सिन भनिन्छ मैले त्यस्तो गर्नुपर्छ एज अ कलाकार।
उसो भए तपाईँले बेडसिन गर्नु त्यो तपाईँको अधिकारको कुरा हो होइन, किनभने कतिपय नायिकाले नगर्न पनि सक्नुहुन्छ होइन, गर्न पनि सक्नुहुन्छ।
मेरो अधिकारको कुरा हो, म नगर्न पनि सक्थेँ, नगर्न पनि सक्नुहुन्छ, गर्न पनि सक्नुहुन्छ। हजुर हजुर।
उसो भए
त्यो बेडसिन गर्दा अप्ठ्यारो चाहिँ हुँदैन
अहिले जसरी हामी यो सेटमा छौँ, जसरी चारैतिर क्यामेरा लगाउनु भएको छ, चारैतिर यति धेरै मान्छे बसिरहनु भएको छ, त्यस्तै ठाउँमा एउटा म अहिले जसरी म अभिनय गरिरहेको छु भनौँ न होइन, त्यस्तै मैले जुन बेला बेड सिन गर्छु चलचित्रको लागि, त्यो पनि मेरो लागि अभिनय हो, मेरो लागि काम हो र हामीले काम गर्दाखेरि अप्ठ्यारो मान्नु हुँदैन।
अभिनय। हजुर, तर मलाई एउटा लागेको कुरा नि, बेडसिन एउटाले गरिदिँदैन, केटा र केटीले गरिन्छ होइन।
हजुर हजुर,
केटाको कुरा चाहिँ कहिले पनि आउँदैन क्या त्यहाँ। त्यो कुरामा यसो मलाई एकदम मनमा मलाई खुल्दुल खुल्दुल भइरहेछ कि
त्यही त हो, बाउजूको कुरा पनि ध्यान दिनु। जहिले केटीलाई मात्र क्वेसन गर्ने, तपाईँले बेड सिन किन गरे भनेर कहिले केटालाई गर्नुभयो?
त्यही भने
होइन, मैले गरेको छु, नायकहरूलाई पनि गरेको छु,
होइन, उहाँको कुरा नगरौँ, सबै चिजमा त्यो चिजमा के म जहिले सोचिरहेको छु टिभी हेरेर केटीलाई जस्तो के सिन भयो भनौँ, पुजना प्रधानले कोही हिरोसँग के सिन गर्यो, हिरोले किन के सिन गर्यो भन्ने के पनि आउँदैन।
हो, केटीलाई मात्रै धेरै औँला उठाइन्छ। हजुर,
पुजना प्रधानले टङ किस दियो, यो किन हुन्छ?
किन गर्यो होइन?
यो महिला, अब त महिला राष्ट्रपति छ, अब त म अनि सोध्नु पर्ला जस्तो लाग्यो मलाई।
उहाँलाई सोध्नु पर्ला, नभए ऋषिजीलाई सोद्धा पनि हुन्छ।
तर पनि यसको बारेमा हामी पछि समयमा व्याख्या विश्लेषण गरौँला होइन, चर्चा गरौँला।
हजुर हजुर, होइन मैले भन्न खोजेको चाहिँ एउटा कलाकार भएपछि हरेक किसिमको रोल गर्नुपर्छ, उसले हरेक किसिमको सिन दिनुपर्छ,
पूजना प्रधानजी, तर रोल सबै किसिमको गर्नुपर्छ, तर समाजलाई पनि हामीले हेर्नु पर्दैन र?
समाजलाई पनि हेर्नुपर्छ र समाजले फिल्म हेर्दा बेड सिन मात्रै हेर्नु हुँदैन।
किनभने परिवारमा त्यो चलचित्र छ नि, हेर्नको लागि कतिको उचित हुन्छ अनुचित हुन्छ।
हजुर होइन, यस्तो हो, हामीले फिल्म लगाएपछि होल फिल्मलाई हेर्ने हो। 2 घन्टा 30 मिनटको फिल्म हुन्छ, त्यसमा त्यो बेड सिनलाई मात्रै टार्गेट गरेर हेऱ्यौँ भने चाहिँ अवश्य हामीले नराम्रो कुरा पाउँछौँ होइन।
चर्चा चाहिँ बेडसिनको मात्रै हुन्छ फेरि त्यो चलचित्रको।
तर पुरा फिल्म हेर्दाखेरि त्यो बेड सिन चाहिँ कहाँनिर रहेछ, त्यसको आवश्यकता कहाँनिर रहेछ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यही हो।
कफी पनि खाउँ न, म खाना पकाउनु जानुपर्छ फेरि।
उसमा चलचित्र
ओहो, मलाई पनि पकाउनु है खाना।
तपाईँलाई पनि त हो नि कहाँ
पूजना प्रधानजी जसरी बनाइन्छ नि होइन, तपाईँले जसरी चलचित्रमा आफूलाई आजको दिनमा ल्याइ पुर्याउनु भयो अभिनय गरेर, त्यसमा तपाईँको सन्तुष्टि बढी छ कि असन्तुष्टि बढी छ?
हजुर, म सन्तुष्ट छु। अहिले म यहाँसम्म आउँदा मैले पहिला फिल्म गर्दाखेरि मैले मेहनत नगरिकन पाएको फिल्म हो, मलाई कुनै दुःख कष्ट भएन त्यो फिल्म, चलचित्र फिल्म पाउनलाई होइन।
त्यो फिल्म खेल्नुभन्दा पहिला तपाईँ डान्स गर्नुहुन्थ्यो भन्ने सुनेको थिएँ, रेस्टुरेन्टमा डान्स गर्नुहुन्थ्यो।
हजुर हजुर, हो, म रेस्टुरेन्टमा डान्स गर्थेँ र म 12 वर्षदेखि डान्स गरेको रेस्टुरेन्टमा। हाम्रो यो ठमेलमा टप 10 भन्ने रेस्टुरेन्ट थियो, म त्यहाँको डान्सर हो। म त्यहाँ बच्चादेखि नै काम गर्थेँ र मैले चलचित्र हिरो पाएको पनि टप 10 रेस्टुरेन्टबाटै हो।
अनि त्यो हिरोभन्दा अगाडि तपाईँले ग्रुप डान्स गर्नुभयो कि भएन?
गरेँ। म स्कुल पढ्दाखेरि 2-3 वटा फिल्ममा मलाई साथीहरूले जम जम त्यहाँ त 500 रुपियाँ दिन्छ, टन्न खाजा पनि खान पाइन्छ भनेर साथीहरूको लैलैमा गएको के।
कुन कुन फिल्ममा गर्नु? आगो फिल्ममा पनि गर्नुभयो कि जस्तो लागेको थियो मलाई।
हजुर, आगोमा हो,
आगोमा दमकल बोलाइदियो, त्यो गीत
दमकल बोलाइदियो भन्ने भयो।
तपाईँ खुब नाच्नुहुन्छ है, डान्सिङमा त
हो मलाई लाग्यो।
मलाई एकदम एकदम मनपर्छ डान्स गर्न।
तपाईँ पर्फेक्ट नायिका।
अहिले चाहिँ म खाना पकाउन जान्छु, खाना पकाएर आएपछि एकछिन नाचेर देखाउनुपर्छ है मलाई।
फेरि हस् हस्, म तपाईँको किचनमै आएर नाचिदिन्छु नि।
म अहिले जान्छु, अब तपाईँहरू दुईजना गफ गर्दै गर्नु, नै यहीँ नाच्नुपर्छ।
ए यहीँ नाच्नै हुन्छ।
अब त्यहाँ आगोमा यहाँ चुलोमा भात पकाउनु पर्छ, यो अलिकति बाँकी रहेछ त्यति खानुहोस् न।
हुन्छ हुन्छ, ए ल हस्,
यस्तो दुःख गरेर तपाईँ पनि खानुहोस्, यस्तो दुःख गरेर मैले आगोमा पकाएको यो कफी कहाँ फिर्ता लानु।
ल thank you भाउजू, एकदम मिठो छ।
welcome. म अब खाना पकाउँछु, एकछिन गफ गर्दै गर्नु, नचाहिने कुरा गऱ्यो भने गाली पनि गर्नु है, अलिअलि मलाई पनि अलिक सपोर्ट गरेर कुरा गर्नु है।
हस् हस्, भइहाल्छ नि।
ल म गएँ।
हस् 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 भाउजू।
पुजनाजी, नेपाली चलचित्रको कुरा गर्दाखेरि आजको दिनमा हामी कहाँ छौँ?
हजुर, हामी अहिले पहिलाको भन्दा अलिकति माथि नै छौँ होइन। पहिला पहिला
स्तर के छ नेपाली चलचित्रको आजको दिनमा?
स्तर त राम्रो स्तर छ नि होइन र?
राम्रो छ। उस भए नेपाली चलचित्रले फड्को मार्यो,
हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई हामीले सम्मान गर्नु पर्यो। फड्को मारिरहेछ अहिले फिल्महरू राम्रो राम्रो बनिरहेछ, अहिले टेक्निकल चिजहरू राम्रो आइरहेछ, मान्छेले त्यसलाई प्रयोग गरिरहेछ होइन। र एकदम धेरैभन्दा धेरै हामी पनि अन्य चलचित्रहरूको हाराहारीमा पुग्न खोज्दैछौँ। हाम्रो मार्केट त्यो नभए पनि नेपाली फिल्म इन्डस्ट्रीको मार्केट एकदमै सानो छ होइन, तर त्यो भए पनि हाम्रो चलचित्रको स्तर चाहिँ कम नहोस्।
तर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली चलचित्रले आजको दिनमा प्रतिस्पर्धा गर्न सक्दैन।
सक्दैन होइन, त्यो चिजको हामीसँग छैन हो, प्रविधि छैन हो,
जुन किसिमको प्रवृत्ति छ नि हामीसँग, त्यसले मिट गर्न सक्दैन।
त्यो सक्दैन। त्यसमा सरकारको ध्यान आकर्षित हुनुपर्छ।
सरकारले केही गरेकै छैन भने भन्छन् निर्माता, निर्देशक, नायक नायिकाहरू सबै।
त्यही त गर्नुपर्छ होइन। गर्नु भएको छैन त, गर्नु भएको छैन त कसरी गर्नु भएको छ भन्ने त। अहिले देशको सिचुएसनमा मान्छेहरूलाई चाडबाड आइरहेछ, ग्यास छैन, पेट्रोल छैन, मेरो फिल्मको मङ्सिर 18 गते मेरो चक्लेट रिलिज हुँदैछ, प्रमोसनमा दौडिनलाई मेरोमा पेट्रोल छैन होइन।
आज आएर तपाईँले प्रमोसन गरिहाल्नु भने चक्लेटको त चर्चा।
आज त गरेँ होइन, त्यही पनि अझै बाँकी छ नि त प्रमोसन, पेट्रोल छैन। अनि यस्तो स्थितिलाई सहज बनाउनलाई हामीले नेता चुन्ने हो होइन, हामीले प्रधानमन्त्री चुन्ने, हामीले राष्ट्रपति चुन्ने चाहिँ के हो भन्दाखेरि हाम्रो वातावरण सहज होस्, हाम्रो वातावरणमा हाम्रो चलचित्र क्षेत्र पनि पर्छ, चलचित्र क्षेत्रलाई पनि सहज होस्, हामीले चाहिँ सजिलै बाहिर जान पाऊँ, बाहिर हाम्रो फिल्म देखाउन पाऊँ, इन्टरनेसनलमा हाम्रो चलचित्र मैले बनाउँछु, मैले बनाएको मात्रै होइन, मैले खेलेको फिल्म पनि म बाहिर लिएर जान्छु, सो गर्छु,
तपाईँले पनि चुन्नुभयो नेता। तपाईँ त धेरै ठाउँमा घुम्नुभयो होला नि, तपाईँले धेरै देशको भ्रमण गर्नुभएको छ,
धेरै गरेको छु।
तपाईँलाई धेरैले मान्छन् होइन विदेशमा?
मान्नुहुन्छ, मेरो कामलाई मान्नुहुन्छ।
कुन चाहिँ कामलाई मान्नुहुन्छ बढी?
चलचित्रमा अभिनय गरेको र चलचित्रमा अभिनय गरेको भन्दा पनि मेरो लोकदोहोरीलाई धेरै मन पराउनुहुन्छ र लोकदोहोरीकै कारणले माझी दाई पोखरा फेवातालको
उसमा आज एउटा गीत गाउनुहोस् न
बेथा भुलेर आऊ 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 सबैले नै गाऊ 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 नाचौँ हामी जानी नजानी मरेर के चलानी भन्ने गीत अहिले चाहिँ युट्युबमा एकदम हिट छ।
तपाईँ गीत पनि गाउनुहुन्छ,
म गाउँदिनँ, गाएको भए यस्तो स्वर हुन्थ्यो, मेरो स्वर राम्रो छैन।
नाच्नु खुब नाच्नुहुन्छ दोहोरीमा है।
नाच्नु चाहिँ एकदम नाच्छु, किनकि मान्छेले विदेशमा
तपाईँलाई डान्स गर्नको लागि कसले अभिप्रेरित गर्यो?
कसैले पनि होइन
किनभने तपाईँलाई यो क्षेत्रमा अगाडि बढ्नको लागि कसैले न कसैले त समर्थन गर्यो होला।
गर्नुभयो होइन, मेरो मम्मीले गर्नुभयो।
कसले गर्नुभयो बढीमा?
म बच्चादेखि एकदम एकदम मम्मीले ल्याउनु भएको भन्दा पनि मम्मीले म नाच्छ भनेपछि जहाँ पनि ए मेरो छोरीले एकदम राम्रो नाच्छ भन्नुहुन्थ्यो होइन।
डान्सिङ क्षेत्रमा तपाईँलाई मम्मीले ल्याउनु भयो,
अनि हरेक कार्यक्रममा म चाहिँ गीत राम्रो नाच्छु म होइन, हजुर।
तपाईँ राम्रो नाच्नु नायिकामा पर्नुहुन्छ।
म चाहिँ अनि गीत बज्ने बित्तिकै अरूको घरमा गीत बजाएको छ भने पनि म चाहिँ दौडेर गएर बच्चामा उनीहरूको आँगनमा नाच्दिन्थेँ कि, त्यो गीत सकेपछि अनि फेरि आफ्नो घर फर्केर आउँथेँ। म चाहिँ त्यस्तो हुँदा हुँदा एकजना धर्म गुरुङ सर भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई त्यस्तै नाचिरहेको देखेको भएर उहाँ चाहिँ कल्चर चलाउनु हुँदो रहेछ।
तपाईँ व्यापारमा नि सहभागी हुनुभयो होइन?
हजुर
व्यापारमा पनि, बिजनेसमा पनि
हजुर छु अझै, हजुर
अझै हुनुहुन्छ। हर्बलको व्यापारमा लाग्नु भएको थियो नि एकपटक, त्यसमा निकै चर्चित पनि हुनुभयो, कारण के हो त्यो?
हजुर हर्बो इन्टरनेसनलमा हजुर थिएँ म पनि त्यहाँको ग्राहक थिएँ, म पनि त्यहाँको प्रोडक्ट युज गर्थेँ, ग्रिन टी खान्थेँ, साबुन लाउँथेँ, स्याम्पू लाउँथेँ, त्यही हो।
हर्बल इन्टरनेसनलमा तपाईँ सहभागी हुनुहुन्थ्यो, पैसा कति कमाउनु भयो
पैसा कमाएको होइन, मैले पैसा तिरेर किनेको हो।
हो र?
हजुर, त्यो त सामान किनेर लाउने हो नि त होइन।
हर्बल इन्टरनेसनलमा गएर तपाईँले त्यहाँ साँच्चीकै कमाउने काम गर्नुभयो कि किन्ने मात्रै काम?
मैले त्यस्तो केही गरेन, मैले त्यस्तो हर्बोमा केही पनि गरेन, मैले युज गरेँ भएन।
पैसाको लेनदेन भएन त्यहाँ राम्रोसँग?
मैले पैसाको लेनदेन गर्नलाई गरेकै होइन, मलाई त्यो प्रोडक्ट राम्रो लाग्यो होइन, त्यहाँ हर्बलको साबुनले चाहिँ मेरो डन्डीफोरहरू
तर बदनाम भयो नि त्यो हर्बल इन्टरनेसनल त।
बदनाम त अब मान्छेले राम्रो काम गर्दाखेरि पहिला बदनामै हुनुपर्छ होइन। जस्तो मैले एकदम बिकनी लाएर फोटो खिचेँ भनेर मलाई धेरैले बदनाम पनि गरे र धेरैले त्यसलाई एप्रिसिएट पनि गरे, ओहो नेपालमा पनि यस्तो नायिका रहेछ जसले चाहिँ एकदम आर्ट गरेर बिकनी सुट गर्यो भने।
उसो तपाईँ पनि आफूलाई आजको दिनमा यो कार्यक्रममा तपाईँ बसिरहँदाखेरि बिक्नी लाएर तपाईँले फोटो खिच्दाखेरि त्यो अत्यन्त गौरव गरे जस्तो लाग्छ, त्यो गर्व गर्नुहुन्छ तपाईँ।
एकदम गर्व फिल गर्छु म त। एकदम गर्व लाग्छ मलाई त।
उसो चलचित्र क्षेत्रमा होइन,
मैले एकदम अरूले गर्न आँट नगरेको काम मैले गरेँ हो नि त।
तपाईँले चलचित्रमा अभिनय गर्नुभयो, बेडसिन दिनुभयो, त्यो पनि गौरवकै कुरा हो,
हजुर दिएँ, एकदम गर्वको कुरा हो होइन, केही छैन।
त्यसमा तपाईँको पछुतो छैन।
मैले कुनै पनि काम गर्दाखेरि मलाई पछुतो लाग्छ भने म त्यो काम पहिल्यै गर्दिनँ, गरिसकेपछि किन पछुताउ गर्ने? मैले गरेँ नि त, एउटा हिम्मत जुटाएँ, मैले गरेँ, त्यो मेरो लागि गर्वको कुरा हो
डबल भूमिकामा तपाईँ हुनुहुन्छ आजको दिनमा चलचित्र क्षेत्रमा, जुनसुकै भूमिका पनि तपाईँ गर्न तयार हुनुहुन्छ।
एकदम। एकदम एकदम मलाई मन पर्नु पर्यो होइन।
कुन स्तरको चलचित्रमा तपाईँ अभिनय गर्न चाहनुहुन्छ?
तपाईँले कुन स्तरको भनेर कुन चाहिँ कुन कुन स्तरको पार्दै हुनुहुन्छ?
किनभने हामी कहाँ विभिन्न चर्चा हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड, सी ग्रेडको चलचित्रको कुरा पनि गरिन्छ,
हजुर, सी ग्रेड गरिँदैन, फर्स्ट सेकेन्ड गरिन्छ होइन।
हो?
फर्स्ट सेकेन्ड भनेको एउटा फर्स्ट भनेको हाई बजेटको, सेकेन्ड भनेको लो बजेटको, मैले त्यसरी बुझाएको छु।
हजुर।
अब तपाईँले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन। फर्स्ट सेकेन्ड कुनै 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 फिल्महरू लो बजेटको भए पनि त्यसको कथावस्तु राम्रो हुन्छ, हामीले गर्नुपर्छ। र कुनै कुनै फिल्म कथावस्तु नभए पनि त्यसमा पैसा धेरै पाइन्छ, त्यसको लागि हामीले गर्नुपर्छ। हामी त कामदार हो नि त, मजदुर हो नि त।
उसो भए फर्स्ट सेकेन्ड जुनसुकै चलचित्रमा पनि तपाईँ भूमिका गर्न तयार हुनुहुन्छ।
मलाई मन परेको भूमिका,
तपाईँलाई कस्तो भूमिका मनपर्छ पुजना प्रधानजी अभिनय गर्दाखेरि है?
मलाई भूमिका अभिनय गर्ने हो होइन, तर अभिनय
आज भनिदिनुहोस् त तपाईँ कुन किसिमको चलचित्रमा कसरी आफ्नो भूमिका छ नि आजको दिनमा स्थापित गर्न चाहनुहुन्छ?
म एकदम भर्सटाइल कलाकार हुन चाहन्छु, कुनै पनि भूमिकामा फिट हुन चाहन्छु होइन। र मलाई त्यो कुनै पनि भूमिकामा फिट हुनलाई मलाई आएको चलचित्रहरूमा मैले पढिसकेपछि यो चाहिँ म गर्छु, यो गर्दा चाहिँ मलाई राम्रो हुन्छ, मलाई मनपर्छ भनेपछि चाहिँ म गर्छु। म भर्सटाइल कलाकार हो र भर्सटाइल नै हुन चाहन्छु।
त्यो राम्रो पनि हो नि त।
एकदम राम्रो हो होइन। संसारको जति पनि एक्ट्रेसहरू छ उनीहरू सबै भर्सटाइल हुन्, इभन नेपालमा पनि। नेपालमा
तर हाम्रो समाजले त्यसलाई त्यसरी छ नि जसरी तपाईँले भनिरहनु भएको छ नि स्वीकार्दैनन् क्या, किन?
तपाईँले स्वीकार्ने वातावरण बनाइदिनुहोस्, तपाईँले भन्नुहोस्, तपाईँले हमलाबाट हमला गर्नुहोस् न उहाँहरूलाई।
त्यो वातावरण बन्ला अब हाम्रो समाजमा?
त्यो क्वेसन तपाईँले मलाई होइन उहाँहरूलाई गर्ने हो नि त, हेर्ने अडियन्सलाई। तपाईँहरूले चाहिँ वातावरण सहज बनाइदिनुहोस्। जसरी तपाईँहरूले हिन्दी फिल्म अनि इङ्ग्लिस फिल्मलाई पचाउनुहुन्छ त्यस्तै नेपालीलाई पनि पचाउनुहोस् भन्नु न त। उहाँहरूले नेपाली फिल्म झुर नराम्रो हेर्नै नमन लाग्ने भनेर कम्प्लेन चाहिँ गर्ने होइन, तर एकदम त्यो लेभलमा गएर बनाउनु खोज्दा चाहिँ अनि फेरि कुरा काट्ने गऱ्यो भने त हामीले कसरी काम गर्ने त? काम गर्नलाई एउटा सहज वातावरण त चाहियो नि होइन। त्यो तपाईँले भनिदिनुहोस्।
म केही समय विश्राम लिन चाहन्छु, विश्रामपछि धमलाको हमलामा पुनः आउँछु।
धमलाको हमला, धमलाको हमला।
कार्यक्रममा पुनः तपाईँलाई म स्वागत गर्न चाहन्छु पुजना प्रधानजी।
Thank you.
अब धमलाको हमला सुरु हुन्छ।
हस्
तपाईँ अविवाहित नारी, अहिलेसम्म विवाह गर्नु भएको छैन,
हजुर, छैन,
तपाईँलाई चाहने केटाहरू धेरै छन्,
धेरै होलान् छन्, धेरै छन् नि।
भनिदिनुहोस् न को को छन् आज?
अब एउटा केटी मान्छेलाई मैले अहिले कसैलाई पनि चोइस गरेको छैन।
एकजनालाई तपाईँले चोइस गरिसक्नु भएको छैन अहिलेसम्म जीवनमा?
अहिले म काममा बिजी छु।
तपाईँको मनमा आउने र तपाईँको लागि छ नि जीवन दिने को होला?
खोइ को होला को होला को होला मेरो मायालु भनेर म खोजिरहेको छु, खोजिरहेको छु।
तपाईँ खोजीमा हुनुहुन्न? कस्तो केटासँग बिहा गर्न चाहनुहुन्छ तपाईँ?
कस्तो भन्ने अब एकदम राम्रो होइन, ह्यान्डसम, पढे लेखेको, मलाई पाल्न सक्ने होइन, मेरो इच्छाहरू पुरा गरिदिने त्यस्तै
उसो भए अहिले आउनेहरू जति पनि छन् ती सबैले तपाईँलाई पाल्न पनि सक्दैनन्, ह्यान्डसम पनि छैनन्, पर्फेक्ट पनि छैनन्,
होइन। मैले ट्राई नै गरिनँ। जब मलाई एकदम ह्यान्डसम होइन, हेर्दा ह्यान्डसम नलागेपछि त सङ्गत गर्ने कुरै भएन होइन।
गर्नुभएकै छैन भने उसो तपाईँलाई ह्यान्डसम चाहिन्छ एकदम।
अब ऊ पाल्न सक्ने नसक्ने त त्यो के थाहा त, सङ्गत गरेपछि नै थाहा हुने हो।
तपाईँ रूपमा विश्वास गर्नुहुन्छ कि व्यक्तित्वमा, पर्सनालिटीमा, कि पैसामा?
तपाईँले व्यक्तित्व बुझ्नलाई पनि उसँग होइन, यस्तो तपाईँले व्यक्तित्व बुझ्नलाई पनि पहिला त्यो मान्छेसँग सङ्गत गर्न जरुरी छ र सङ्गत गर्नलाई पनि तपाईँलाई त्यो मान्छे पहिला हेर्दाखेरि राम्रो लाग्नु पर्यो अनि बोल्न मन लाग्छ।
उसो तपाईँले बिहा गर्ने केटा राम्रो हुनुपर्छ रूपमा।
अफकोर्स राम्रो हुनुपर्छ, अफकोर्स रूपमा मात्रै होइन, हरेक कुरामा राम्रो हुनुपर्छ।
तपाईँको पहिलो प्राथमिकता रूप कि उसको व्यक्तित्व?
व्यक्तित्व हो, तर व्यक्तित्व बुझ्नलाई उसको नजिक त जानु पर्यो नि। नजिक जानलाई उमा राम्रो हेर्दाखेरि अलिकति राम्रो त हुनु पर्यो। म उसँग नजिक जानलाई, उसँग कुरा गर्नलाई होइन, त्यसपछि नै व्यक्तित्व बुझिन्छ।
तर संसारमा तपाईँलाई थाहा छ मान्छेको रूपभन्दा पनि व्यक्तित्व हुनुपर्छ होइन, ऊ शिक्षित हुनुपर्छ, अध्ययनशील हुनुपर्छ होइन, ऊ अनुशासित हुनुपर्छ होइन, समाजलाई राम्रोसँग बुझेको जानेको हुनुपर्छ भनेर भन्छ नि मान्छे त होइन।
हुनुपर्छ शिक्षित मान्छे होइन, अनुशासित मान्छे हजुर हुनुपर्छ। तर सबै समाजलाई होइन होइन होइन, मेरो भनाइलाई तपाईँले गलत बुझ्नुभयो।
तर तपाईँ चाहिँ रूपमा बढी विश्वास गर्नुहुन्छ केटाको।
मैले भन्न खोजेको शिक्षित मान्छे, अनुशासित मान्छे होइन, एकदम राम्रो मान्छे चाहिँ कस्तो हुन्छ नि, समाजलाई देखावट पनि हुनसक्छ नि त।
तपाईँले देखेको राम्रो मान्छे को हो त? उसो भए तपाईँ त्यसलाई परिभाषित गर्नुहोस् न त आज।
उसको श्रीमतीको लागि ऊ नराम्रो पनि हुनसक्छ नि त होइन।
तपाईँले देखेको युवामा, तपाईँले विवाह गर्ने युवामा सबै कुरा हुनुपर्छ, तपाईँलाई पाल्न सक्ने हुनु पर्यो, धेरै पैसा भएको हुनु पर्यो,
हजुर हुनुपर्छ, हुनुपर्छ, एकदम लोयल हुनुपर्छ, अनेस्ट हुनुपर्छ होइन। त्यही पैसा त अब पैसा बिना त हिरोइनलाई कसरी पाल्छ त बिचराले,
पैसा भएको पनि हुनु पर्यो नि, किन पूजन प्रधानलाई पाल्नको लागि त धेरै गाह्रो छ होइन, सेलिब्रेटी हो, धेरै कपडाहरू चाहिन्छ।
गाह्रो छ होइन। अनि धेरै सपिङ जानुपर्छ, मन परेको चिज किन्नुपर्छ। अब मलाई मात्रै, मलाई बिहा गर्ने मान्छेले त म सँगसँगै मेरो बच्चाहरू पनि आँट्नु पर्यो नि, जुन चाहिँ 20-25 जना छन् उनीहरूलाई पनि म हेर्न सक्छु भनेर आँट्नु पर्यो। त्यस्तो मान्छे कहाँ होला संसारमा, खोज्दैछु होइन। म एकजनालाई मात्रै पालेर त भएन होला नि।
संसारमा एकजना त तपाईँको लागि हेर्नुहोस् भगवान्ले जन्माइदिएको होला नि त आज।
म भेट्ने पर्खाइमा छु, कुरिरहेको छु। अनि
तर तपाईँले पहिला भेटिसक्यो भनेर भन्छ नि मान्छेहरू।
अब मान्छेको कुरा त के के भन्छन् भन्छन्, मलाई पनि भनेका छन् तपाईँको बारेमा धेरै कुरा। अब के भन्नु, त्यसलाई पत्याउनु?
तर तपाईँ भनिदिनुहोस् न आज, तपाईँले अहिलेसम्म कुनै पनि युवकलाई मन पराउनु भएको छैन त?
मलाई मनपर्छ, मलाई सलमान खान मनपर्छ होइन, मलाई राजेश हमाल मनपर्छ।
तर तपाईँले छ नि विगतमा कुनै युवकलाई छ नि मन पराउनु भएको थिएन, तपाईँ कोहीसँग बस्नु भएको थिएन जस्तो साथीभाइ इष्टमित्रको रूपमा?
छैन, कोहीसँग बसेको छैन। इष्टमित्र त भेटघाट भइहाल्छ नि, दिनमा हजारौँसँग हुन्छ नि। तर उनीहरूसँग भेटघाट गर्नु भनेको उनीहरूसँग अफेयर गर्नु, उनीहरूसँग रिलेसनमा हुनु त त्यो त कदापि होइन होइन। संसारमा सबैजनासँग भेटिन्छ। म यहाँ हुन्छु, विदेशमा जान्छु, विदेशमा पनि 10,000 मान्छेले भेट्छ
तर बाहिर चर्चा भयो नि तपाईँलाई थाहा छ होइन, तपाईँको बारेमा तपाईँसँग बोयफ्रेन्ड थियो भनेर भन्थे मान्छेहरू।
होइन। मलाई थाहा छैन, मैले पत्रिकामा पढेको थिएँ, मैले हेरेको थिएँ, तर त्यो चाहिँ सरासर गलत कुरा हो होइन।
तपाईँको अहिलेसम्म कुनै पनि बोयफ्रेन्ड छैन उस भए।
मैले त्यसको खण्डन पनि गराएको थिएँ। कुनै पनि यदि फोटो राखेर मलाई I love you भन्दैमा म उसको गर्लफ्रेन्ड हुन्छु भने मैले पनि सलमान खानको फोटो राखेर I love you Salman Khan भन्थेँ, ऊ मेरो बोयफ्रेन्ड हुनु पऱ्यो नि त, परेन?
तपाईँ सलमान खानलाई बिहा गर्न चाहनुहुन्छ आजको दिनमा?
त्यस्तो हुनु म मन पराउँछु, म उसको फ्यान हो। ऊ पनि म जस्तै सामाजिक कार्यमा धेरै लाग्छ होइन। उसले आफूले कमाएको पैसाहरू सबै समाजसेवामा लगाइरहेछ, बिङ ह्युमन भनेर उसले जुन चलाइरहेछ, जुन संस्थाबाट उसले धेरैभन्दा धेरै रोगीहरूलाई सहयोग गरिरहेछ, बच्चाहरूलाई सहयोग, म त्यसको फ्यान हो होइन। म पनि त्यही कार्य गर्न चाहन्छु, गरिरहेको छु, सबैलाई थाहा छ होइन, र म त्यही भएर उसको फ्यान हो।
पूजन प्रधानजी, तर पनि हाम्रो देशको नायिकाहरूको होइन बारेमा म आज कुरा गर्न चाहन्न, किनभने नायिकाहरूलाई म सम्मान गर्छु, तर नायिकाहरूको छ नि विभिन्न किसिमको चर्चा हुन्छ, धेरै केटाहरूसँग होइन सम्बन्ध भएको कुरा पनि बाहिर आउँछ, तपाईँलाई थाहा छ होइन।
हजुर, गर्नुपर्छ, हुन्छ। त्यस्तो कुरा कसले गर्छ भने जो चाहिँ धेरै केटीहरूसँग सम्बन्ध राख्छ उसले त्यस्तो कुरा गर्छ
उसो भए आजको दिनमा हाम्रो नायिकाहरू एकदम राम्रा छन् सबै,
होइन। कति राम्रा पनि छन्, कति होला मलाई थाहा छैन। म कसैको के अरे कसैको चरित्रबारे एकदम त्यो गिद्ध नजर राखेर यो कहाँ जान्छ के गर्छ भनेर म हेर्दिनँ।
किनभने कतिपय नायिकाहरूले लिभिङ टुगेदरको रूपमा पनि आफूलाई स्थापित गराएका छन्।
त्यो उहाँहरूको इच्छाको कुरा हो। लिभिङ टुगेदर भनेको इन्टरनेसनलमै चलेको कुरा हो, नेपालमा पनि चल्छ भने त्यसलाई हामीले चाहिँ गलत मान्नुहुन्न होइन। अब कोही लिभिङ टुगेदर रिलेसनमा हुनुहुन्छ भने पनि हामीले त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ। They are in relation, that's why they living in together होइन। त्यही भएर हामीले त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ। त्यही भएर हामीले अरूलाई किन लिभिङ टुगेदर बस्या होला, भविष्यमा उनीहरू बिहा गर्छ कि गर्दैन, भविष्यको कुरा कसलाई पनि थाहा हुँदैन। भोलि के हुन्छ, हामी अहिले म यहाँ छु, यहाँबाट निस्किने बित्तिकै 5 मिनट पछाडि के हुन्छ भनेर कसैलाई पनि थाहा हुँदैन।
उसो भए तपाईँ अहिलेसम्म विवाह नगर्ने पक्षमा हुनुहुन्छ आजको दिनमा?
म गर्छु, मैले भने जस्तै पाएँ भने, मसँगै 25 जना मेरो बच्चाहरू पाल्ने पनि पाएँ भने म अफकोर्स बिहा गर्छु।
पहिले 25 जना बच्चा चाहिँ किन बिहा गर्नु पर्यो?
त्यही भएर पाउँदै पाउँदैन।
नगर्नुहोस्, नगर्नुहोस्, बिहे नगर्नुहोस्, ढुक्कले बस्नुहोस्।
हेर्नु न भाउजू, कसले आँट्ने कि 25 जना बच्चा
त्यही त भने नि, बिहा गरेपछि टेन्सन हुन्छ, बिहा नगर्नुहोस्।
आउला नि त त्यस्तो व्यक्ति पनि त होला नि हाम्रो समाजमा।
आयो भने डेफिनेटली गर्छु।
त्यो बिहा गरेपछि यसरी भात पकाऊ, चिया ल्याऊ, कफी ल्याऊ, यस्तो हालत छ,
अनि बिहा गरेपछि हालत देखिहाल्यो, चिया ल्याउने, भात पकाउने, बुढाको कुरा सुन्ने, अनि जाऊ भनेपछि जाने, आऊ भनेपछि आउने, बुढीलाई बोल्नै नदिने होइन।
जाऊ भनेपछि जाने, आऊ भनेपछि आउने,
त्यस्तो बुढा पनि चाहिँदैन मलाई, धमलाजी जस्तो
चाहिँदैन, बिहा नगर्नुहोस्।
तर पनि अहिलेको अवस्थामा छ नि धमला चाहियो भन्ने पनि लाखौँ छन् नि।
हुन्छन् नि। तपाईँको फ्यान पनि धेरै, मैले भने त तपाईँ त म बच्चा हुँदादेखि तपाईँलाई टिभीमा देखेको मैले। तपाईँ जहाँ जहाँ त्यो मिडिया हुन्छ त्यहाँ त्यहाँ तपाईँ आउनुहुन्थ्यो, जताततै क्यामेरा टिभी खोल्ने बित्तिकै तपाईँ देखिनुहुन्थ्यो के, घरि यताबाट टाउको निकालेको, घरि यताबाट टाउको निकालेको, जताततै तपाईँलाई देखिनुहुन्थ्यो।
उहाँको विशेषता नै त्यही हो,
तपाईँ त पहिल्यैदेखि सेलिब्रेटी होइन?
त्यसै भए अहिलेको अवस्थामा छ नि
विशेषता नै त्यही हो।
हजुर
अब नायिकाहरूको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग नेपाली चलचित्रको व्याख्या विश्लेषण गरिदिनुपर्छ आज यो कार्यक्रम मार्फत होइन।
हजुर,
तपाईँ एउटा पर्फेक्ट नायिका हो, तर तपाईँले भन्नुभयो मेरो बोयफ्रेन्ड छैन,
छैन अहिलेसम्म त, अहिले छैन, अब भए त म छ भनिहाल्छु।
विगतमा बनाउनु भएको थियो।
छैन, मैले फुर्सदै पाइनँ। हेर्नु न, फिल्म खेलेँ, फिल्म खेलेर मोडलिङमा बिजी भएँ, मोडलिङमा फेरि फिल्ममा आएँ, फिल्म आउने बित्तिकै मैले फेरि बच्चाहरूको जिम्मेवारी लिएँ। हेर्नु, बच्चाहरूलाई स्याहार्दा स्याहार्दै मेरो टाइम जान लाग्यो, कहाँबाट बोयफ्रेन्ड बनाउनु भ्याउनु।
तर बिचमा एकचोटि चाहिँ हल्ला भएको मैले त भन्न नहुने हो, केटी मान्छे भएर होइन, तै पनि भन्छ हो होइन भनिदिनु सबैले थाहा पाउँछ नि होइन।
हजुर हजुर हजुर, त्यही त हल्ला मैले पनि सुने।
तपाईँ पुजना प्रधान स्त्री, अनि के पुरुष भन्ने एकजना हुनुहुन्थ्यो नि, के नाम?
हजुर, पुष्प सर, पुष्पराज पुरुष।
ओ, तपाईँहरू दुईजनाको एकदमै चक्कर छ भनेर सुनेको थिएँ मैले।
एकदम गलत कुरा। उहाँ मेरो गुरु हुनुहुन्छ होइन, म उहाँकै आश्रममा बस्थेँ 5 वर्ष, जयसङ्गत भन्ने आश्रम हो।
हजुर हजुर हजुर
उहाँ पुरुष स्त्री पुरुष भन्ने चाहिँ उहाँले नै ल्याउनु भएको हो। म त्यो आश्रममा बसेर मैले पुजना स्त्री दिएँ।
हजुर हजुर
अहिले पनि म आश्रममा गएँ भने म पुजना स्त्री हो, बाहिर आउँदाखेरि म पुजना प्रधान हो।
हजुर हजुर
किनकि मैले बाहिर आइसकेपछि म बाहिर जाँदाखेरि इमिग्रेसन पास गर्नुपर्ने हुन्छ, इमिग्रेसनमा जाँदा उनीहरूले पुरै गुगलबाट सर्च गर्छ, त्यो गर्दाखेरि फेरि मेरो बाबा गुरुङ हुनुहुन्छ, मम्मी प्रधान हुनुहुन्छ, अनि त्यो 3वटा सरनेम कसरी भयो भने न्यु खोज्छन् क्या तिनीहरूले।
हजुर। अँ ए अँ हो।
त्यही भएर अहिले चाहिँ मैले फेरि प्रधान लेख्न थालेँ।
ए, मैले गाइने सुनेको थिएँ, त्यही भएर सोध्नु मन लागेर सोधिहालेको मैले।
उहाँ मेरो गुरु हुनुहुन्छ, जसले त्यस्तो सोच्नुहुन्छ, जसले त्यस्तो भन्नुहुन्छ, उहाँहरू कहाँसम्मको मान्छे हो भन्ने कुरा अब आफै बुझ्नु पर्यो।
आफै बुझ्नुपर्छ होइन? हो, केटी मान्छेलाई काम गर्न साह्रै गाह्रो है।
हजुर।
प्रेम के हो तपाईँको परिभाषामा?
प्रेम भनेको एउटा आस्था, एउटा विश्वास होइन, एउटा के भन्ने, एउटा भावनात्मक सम्बन्ध हो प्रेम भनेको।
त्यस्तो सम्बन्ध तपाईँको अहिलेसम्म कुनै युवकसँग भएन।
कोही छैन, कोही पनि त्यस्तो भाग्यमानी पुरुषै भेटेको छैन। मेरो
राम्रो।
आज खुलासा गर्नुहोस् त यो कार्यक्रम मार्फत।
प्रेम पाउन त भाग्यमानी हुनु पर्यो।
अब म खोजीमा छु, उपयुक्त वर
खोजिरहेको छु उपयुक्त वर। 25 जना बच्चा हुनुहुन्छ मेरो, मसँगै तपाईँहरूले मेरो 25 जना पनि बच्चा पाल्नुपर्छ। कोही हुनुहुन्छ भने आँटेर आउनु
एकजना आउनु पर्यो, ह्यान्डसम
यस्तो
पर्यो, ह्यान्डसम पनि हुनुपर्छ, फेरि मसँग
पुरुष आउनु पर्यो।
गो अब त्यो गाउँले भाषामा भन्दाखेरि गोठे शुद्ध लाने हो, तयार हुनु पर्यो, गोठ शुद्ध लाने तयार हुनु पर्यो।
हिँड्दा सुहाउनु परेन। त्यही हो, हो नि, हो नि, त्यत्रो बच्चा छन्,
अब यसो गर्नु, मैले आगोमा पकाएको भात पाक्यो, म त आगोमा पाहुना आउँछ, अब नखुवाई पनि भएन, घरमा आएको पाहुनालाई श्रीमानले लिएर आएको,
आगोमा पकाएको त एकदम मिठो हुन्छ नि।
उसो भए तपाईँलाई थाहा छ देशको राजनीतिको बारेमा हामी जाँदा जाँदै कुरा गरौँ होइन।
श्रीमान यत्रो ठुलो मान्छे,
हजुर हजुर,
तपाईँ राजनीतिमा आउने पक्षमा त हुनुहुन्न, तपाईँलाई राजनीति मन पर्दैन।
मलाई राजनीति मनपर्छ होइन। राजनीतिमा राम्रो पोलिटिसियनहरू हुनुपर्छ जसले चाहिँ साँच्चीकै राज्यलाई चाहिँ सही दिशामा लगोस् होइन। यहाँ चाहिँ कस्तो भने भन्नु नहुने कुरा हो, तर हामी आउँछौँ फेरि एउटै कुर्सीको लागि लडिरहन्छौँ।
उसो भए तपाईँ राजनीतिमा आउन चाहनुहुन्छ,
म चाहन्न, म राम्रो होस् भन्ने कामना गर्छु, म चाहन्न,
तपाईँ राजनीतिमा कुनै पनि किसिमको आजको दिनमा पोजिसनमा स्थापित हुन चाहनुहुन्न।
म कुनै पनि पोजिसनमा आउन चाहन्न,
काङ्ग्रेसमा आउनुहुन्छ कि एमालेमा आउनुहुन्छ कि माओवादीमा आउनुहुन्छ?
केमा पनि आउँदिनँ। म सबैको समर्थक हो, म सबैलाई समर्थन गर्छु, सबैलाई समर्थन गर्छु।
सबै पार्टीलाई समर्थन गर्नुहुन्छ। अनि भोट चाहिँ कसलाई हाल्नुहुन्छ?
मलाई जति त्यो भोट हाल्ने बेलामा चाहिँ उसले चाहिँ गर्छ भन्ने जस्तो जो लाग्छ उसलाई हाल्छु, मलाई मन परेको नेतालाई हाल्छु, हालेको छु।
अहिलेसम्म भोट हाल्नु भएको छ? कसलाई हाल्नुभयो भनिदिनुहोस् न आज, किनभने काङ्ग्रेस, एमाले, माओवादी कसलाई हाल्नुभयो?
किन भन्नु, म यहाँ दुश्मन बढाउन चाहन्छु र मैले सबैलाई वर्षेनी हालेको छु। नमस्ते, मैले वर्षेनी सबैलाई हालेको छु।
उसो तपाईँलाई मनपर्ने नेता को हो त?
मलाई सबै मनपर्छ,
को को मनपर्छ भनिदिनुहोस् न।
सबै मनपर्छ मलाई।
प्रचण्ड कि
उहाँ पनि मनपर्छ, उहाँ पनि मनपर्छ, उहाँ पनि मनपर्छ।
बाबुराम भट्टराई कि सुशील कोइराला कि?
उहाँ त झन् एकदम बुजुर्ग हुनुहुन्छ, जानेको बुझेको, उहाँलाई सम्मान गर्छु, मलाई राम्रो लाग्छ उहाँ, राम्रो कुरा हो अभिभावक
उहाँ पनि अविवाहित हुनुहुन्छ।
त्यसमै मनपर्ने हिरो चाहिँ भन्नुहोस् न, नेता नभन्नुहोस्।
हुनु।
नेताहरूकै बारेमा हामी कुरा गर्दैछौँ।
हिरो पनि सोधौँ न हिरोइनलाई,
शेरबहादुर देउवा, रामचन्द्र पौडेल,
मनपर्छ, सबै मनपर्छ भने त मलाई। मलाई गगन थापा पनि मनपर्छ, मलाई अहिले केपी शर्मा ओली मनपर्छ, मलाई वामदेव गौतम मनपर्छ।
उस भए
मैले उहाँको एकचोटि टिभीमा प्रोग्राम पनि हेरेको थिएँ, उहाँलाई चाहिँ एकदम हिरो हिरोइनको फोटो देखाइरहनु भएको थियो होइन। अनि उहाँले चाहिँ हजुर
माधव नेपाल पनि मनपर्छ, माधव नेपाल, झलनाथ खनाल, कमल थापा,
सबै मनपर्छ भने सबै
सबै मनपर्छ अरे।
ए भएको जति नेता सबै मनपर्छ,
सबै जति हुनुहुन्छ सबै मनपर्छ मलाई,
त्यही
एकजना पनि मन नपर्ने छैन।
कोही छैन हिरो।
भएर हिरो चाहिँ एउटा भन्नुहोस् न त ल।
मलाई अब पहिलादेखि नै म बच्चा हुँदादेखि राजेश हमाल मन पर्थ्यो, अहिलेसम्म पनि राजेश हमालै मनपर्छ।
हिरोइन,
अर्को छैन। राय समालको दाँजोमा अर्को हिरो आएको छैन।
छैन
हिरोइन
अनि हिरोइनीमा
हिरोइन मलाई सबै मनपर्छ। नेपालको सबै हिरोइनहरू एकदम मेहनती हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ,
एकजनाको नाम भन्नुहोस् न आज,
एकजनाको नाम भन्नु न पुजना प्रधान भनेर,
मलाई सबै मनपर्छ। मलाई रेखा थापा मनपर्छ, मेरो साथी पनि हो, ऊ मनपर्छ,
सँगै आउनुभएको हो नि त तपाईँहरू होइन? तपाईँको असल साथी
दुवैजना एउटै फिल्मबाट आउनुभयो।
असल साथी
अब यसो गरौँ न त, खाना चिसो हुन्छ, धेरै कुरा नगरौँ, पछि कुरा गरौँ, एउटा फोटो खिचौँ।
है। फोटो खिचाइ, सेल्फी खिचाल्नु ल।
म त घरमा आएको पाहुनासँग फोटो नखिच, सेल्फी खिच।
दुईजना खिच्ने आज।
म बुढालाई राख्दिनँ, म हत्तपत्त सेल्फी खिच्दा बुढालाई राख्दिनँ कि।
हस् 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 हस्,
ल हामी दुईजना खिचौँ भर्खरै, म नि अलिक मोटी मोटी नै छु कि। लु औँला चाहिँ तपाईँले खिच्नुपर्छ नै, त्यो कहाँ दुइटा औँला गर्न पाइन्छ।
ए ल,
अब स्वागतम।
धन्यवाद।
अब दाउरामा पकाएको मिठो भात खाने।
एकदम मिठो भात खाने अनि जाने, एकदम भोक लागिरहेको छ।
एकचोटि नाचेको हेर्न मन लागेको थियो मलाई, के गर्ने होला?
ल ल पूर्ण प्रधानजी नाच दिनु पर्यो, नाच्ने कार्यक्रम सुरु गरौँ।
म पनि नाच्छु, ननाचिकन म तपाईँलाई खानै खुवाउँदिनँ नि आज त। ल सुरु गरौँ, ल नाचौँ। पखै यो टेबल फुराइदिनु होला तपाईँले फेरि नाचेर, खै यो टेबल चाहिँ हटाउँ। ल बुढो गीत गाएर ताली बजाउनुहोस्, हामी पूजनाजीको हेरेर म नाच्छु। ल गीत गाउनुहोस्।
ल
मलाई पनि भेट हाम्रो हुन्छ झै लाग्थ्यो, मलाई पनि भेट हाम्रो हुन्छ झै लाग्थ्यो, धमलाको हमलामा जाम्ला झै भाथ्यो, माझी दाइ पोखरा फेवतालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवतालको, लामाया साँच्चै
नलम्बो ख्याल ख्यालको।
हमलाको हमला,